है त।
सर लौकाइते न भइहाल्यो।
कोभ्यालेन्टको यसलाई चाहिँ
हाँ लौकाइता।
कोभ्यालेन्ट बन्डको अर्को एउटा उदाहरण गर्दाखेरि यो CH4 लाई लिउँ है त। CH4 अर्थात् single carbon molecules combine to four molecules of के अरे four atoms of hydrogen to form one molecules of methane, that is called methane. यसलाई हामी के भन्छौँ? मिथेन भन्छौँ। अब यसको चाहिँ बन्डिङ स्ट्रक्चर हेर्दाखेरि हाइड्रोजन चारवटा छ र कार्बन चाहिँ कतिवटा?
एकवटा।
एउटा। एउटा कार्बन चाहिँ यसरी कार्बनको भ्यालेन्सी सरी के भन्छ आउटर मोस्ट अर्बिटमा कतिवटा?
दुई चारवटा।
कतिवटा?
छ।
छवटा होइन।
कार्बन होतै।
भनेपछि र यतातिर एउटा के भन्छ कार्बनको एउटा सिङ्गल अर्थात् आउटर मोस्ट अर्बिट कतिवटा त? सातवटा, सरी
चारवटा आउटर मोस्टमा चारवटा।
कार्बन दुई कहाँ होतै?
कार्बनको चारवटा होइन, र क्लोरिनको सातवटा त है।
चारवटा।
कार्बनको कतिवटा त? चारवटा।
छ होइन, दुइए नै कार्बन।
टेट्रा भ्यालेन्सी कार्बन छ है। CH4 भन्दाखेरि
सर, कार्बन के दुइए है।
कार्बनको चार छ
चारवटा, पहिलाकामा दू, दोसरकामा चार, दुई, छ।
दूसर।
ब्यालेन्स ही ना है आउटर मोस्ट स्ट्रक्चर।
ए स्ट्रक्चर ऊ वाला में एलिमेंट वाला में तो छः होतै, दू
हाँ।
होइन।
चार छः।
यहाँ हेर त
चार
वही।
कार्बनको कतिवटा त? दुई, दुई चार र के भयो दुई दुई चार भन्नाले कार्बनको एक दुई तिन चार, चारवटा टेट्रा भ्यालेन्सी छ होइन।
दुई चारवटा।
अर्थात् सी सी कार्बनको चारवटा छ भन्दाखेरि एउटा हाइड्रोजनको पनि एक छ यहाँ, एच हाइड्रोजन, त्यसै गरेर एचमा पनि एक छ हाइड्रोजनको मोलिकुल्स, यहाँ पनि एक छ, यसमा पनि भयो र त्यसै गरेर यहाँ पनि एच छ होइन।
यहाँ पनि, यहाँ पनि एक भयो। एक भयो।
भन्नुको मतलब कति त कार्बन के अरे हाइड्रोजनको सिङ्गल मोलिकुल्स भयो होइन। हाइड्रोजनको भ्यालेन्सी पनि एक छ, मोलिकुल्स पनि एक छ, अर्थात् के अरे हाइड्रोजनको एउटा भ्यालेन्सी अर्थात् that is hydrogen donate गरिदिन्छ होइन। डोनेट या सेयरिङ गर्छ। इलेक्ट्रोभ्यालेन्ट के अरे कोभ्यालेन्ट छ भने that is sharing होइन, कम्प्लिट सेयरिङ गर्छ। भन्नुको मतलब अब सेयरिङ गर्दा चाहिँ कार्बनले अक्टेट पुरा गर्छ र हाइड्रोजनले डुप्लेट पुरा गर्छ। कसरी त भन्दाखेरि एउटा हाइड्रोजनले कमसेकम कति आउटर मोस्ट अर्बिट सरी दुईवटा इलेक्ट्रोन चाहिँ डुप्लेट नियम पुरा गर्न दुईवटा चाहियो हाइड्रोजनलाई। त एउटा कार्बनको यो र हाइड्रोजनको आएको यो दुईवटा भयो, यो डुप्लेट पार गर्यो, डुप्लेट भएर स्टेबल भयो होइन। त्यो पनि त्यस्तै, यो पनि त्यस्तै भयो, यो पनि डुप्लेट भयो र यहाँ पनि डुप्लेट भएको हामी देख्यौँ है। अब कुरो रह्यो कार्बन त फेरि अक्टेट हुनु पर्यो, किनकि कार्बनसँग इलेक्ट्रोनको सङ्ख्या के छ? 1 2 3 4। यो पोइन्ट दिएको चाहिँ गोलो गरेको चाहिँ that is carbon. र कार्बनको भ्यालेन्सी कति त? 4।
चार।
कार्बन टेट्रा भ्यालेन्सी हुन्छ। यसकारण कार्बनको भ्यालेन्सी 4 हुँदा हामीले के देख्यौँ त? यो अब एउटा एउटा हाइड्रोजनलाई सबले लिएको छ, अर्थात् 2 2 4 2 6 र 2 8। त कार्बनले के पार गर्यो त? अक्टेट पार गर्यो, अक्टेट भएर स्टेबल भयो। यसरी दुवै कम्बिनेसन गरेर के बनायो त? CH4 बनायो। CH4 that is methane होइन। यसरी चाहिँ हामीले कोभ्यालेन्टको मोलिकुलर स्ट्रक्चर या बन्डिङ स्ट्रक्चर हामी यसरी गर्न सक्छौँ। सार्ने भए सार्ने है, नत्र भने म अगाडि बढ्छु है। अब how to write chemical formula
sir.
रहँदिने। अब केमिकल फर्मुला कसरी लेख्ने यो चाहिँ हामी सिकौँ अलिकति।
केमिकल फर्मुला सबभन्दा पहिले त हामीले पहिलेदेखि थाहा पाएको होला। सबभन्दा पहिले चाहिँ एटमको सिम्बल लेख्ने, अर्थात् एक नम्बरमा write the symbol of atom or radical। रेडिकलको र एटमको पहिला सिम्बल लेख्ने है त। अब सिम्बल भन्दाखेरि यस्तो भयो। दोस्रो नम्बरमा put the respective valency to the top of the molecules or atom, हैन। त्यसै गरी थर्ड नम्बरमा टपमा राख्ने है। र थर्ड नम्बरमा के गर्ने त? टप अफ the मोलिकुल्समा राख्ने। अनि थर्ड नम्बरमा चाहिँ पुट अर्को हिसाबले यसलाई के गर्ने त? थर्ड स्टेपमा क्रिस क्रस गर्ने, CRISS, criss cross गर्ने, हैन। अनि चौथो नम्बर के त? Remove the common valency, remove the common valency in 5 नम्बरमा write the rest number of atoms or molecules, अर्थात् बाँकी रहेका कुरालाई चाहिँ लेखिदिने, हैन। जस्तै यहाँ हेर्नुहोस् त, हामीले के गर्यौँ त? सबभन्दा पहिले के गर्ने, म एक number criss cross, CRISS, criss cross गर्ने, क्रिस क्रस गर्ने, हैन।
सर 3 नम्बरमा के छ?
अब सबभन्दा पहिले के भन्यो त? Write the symbol of atom of radical. Symbol of जस्तै केही लेख्नु छ, सोडियम सल्फेट लेख्नु पर्यो त। सोडियम एकातिर हामी के लेख्छौँ? सोडियमको सिम्बल के त? एनए।
Na.
NA
कसरी कहाँबाट सुरु भएको छ एनए? यसको ल्याटिन नाम के हो या साइन्टिफिक नेम? सोडियमको नेट्रियम हुन्छ है त।
Net.
नेट्रियमबाट एनए आएको छ। एनए नेट्रियमबाटको अगाडिको दुईटा लेटर एनए आएको छ। यसको एक्चुअल नेम, यसको ओरिजिनल नेम, यसको एक्चुअल केमिकल नेम नेट्रियम हो। नेट्रियमको एनए आएको छ। र सल्फेटको त हामीले बुझ्छौँ, that is radical. Sulphate radical छ भने यहाँ हामी सल्फेटको रेडिकल यसरी SO4 लेखिदिन्छौँ, होइन?
4 लेख्ने। सर।
हामी पहिलेको त गरिहाल्यौँ। सबभन्दा पहिले के थियो त? Write the symbol of atom and radical, अर्थात् जसको एटम छ त्यसको एटम र जसको रेडिकल छ त्यसको रेडिकल लेखिदिने। दोस्रो नम्बर त put the respective valency to the top of the molecules or atom. अब यसको टाउकोमा, टप भनेको टाउकोमा सोडियमको भ्यालेन्सी कति?
Sodium valency 1।
सोडियमको भ्यालेन्सी 1 भनेपछि सोडियमको भ्यालेन्सी यहाँ लेखिदिने, सोडियमको भ्यालेन्सी 1 यहाँ छ। त्यसपछि सल्फेटको भ्यालेन्सी,
2।
2।
सोडियमको भ्यालेन्सी यहाँ 2 लेखिदिने ल,
सर, यो चलिरहेको छ।
हैन? भनेपछि यो भयो।
अलिक चलिरहेको।
योमा कार्बन
अब यो सोडियम र यो सल्फेट भनेपछि सेकेन्ड नम्बरले के, फर्स्ट नम्बरले के भन्यो त? Write the symbol of the atom, अर्थात् सोडियमको सिम्बल एनए, सल्फेटको सिम्बल SO4।
SO4।
Second नम्बरमा छ put the respective valency to the top of the molecules or atom, अर्थात् यसको टपमा के लेख्ने त?
Valency.
सोडियमको 1 भ्यालेन्सी र सल्फेटको 2 भ्यालेन्सी।
2 भ्यालेन्सी।
अब थर्ड नम्बरमा के छ? थर्ड नम्बरमा क्रिस क्रस, क्रिसक्रस गरिदिनु भन्दाखेरि यसलाई यसरी यो तानिदिने, यसलाई यसरी तानिदिने र बाद बाँकी जति छ एनए यहाँ भइहाल्यो अनि SO4 यहाँ भइहाल्यो, होइन? अनि दुवैको सोडियम र के अरे भ्यालेन्सीको यो सोडियम र सल्फेटको भ्यालेन्सी साटासाट गर्ने। साटासाट भनेपछि यसको भ्यालेन्सी यहाँ पुच्छरमा र सल्फेटको सोडियमको भ्यालेन्सी यहाँ पुच्छरमा, होइन?
1।
यो सल्फेट चाहिँ SO4 आफभित्र हो है, यो 1 चाहिँ बाहिर हो, यसलाई ध्यान दिने। अब यो चौथो नम्बरमा के भन्छ त? Remove the common valency. त कमन यसमा छैन, यहाँ 2 छ र यहाँ 1 छ भनेपछि कमन भएन। त कमन भएको भए हामी निकालिदिन्थ्यौँ, तर यो कमन यसमा छैन। हामीले के गर्छौँ त? कमन भ्यालेन्सी छैन त सिधै जस्तो छ त्यस्तै लेखिदिने। Na2SO4 हो कि होइन? यसरी चाहिँ हामी लेख्न सक्छौँ सोडियम सल्फेटको, है त। ल अब हेर त, अर्को सार्नु छ भने सार्नु ल फटाफट, तबसम्म म पज गरिदिन्छु।